सायद तपाईले अंग्रेजी भिडियोहरूमा देख्नु भएको होला, महिलाको पनि पुरुषको जस्तै फोहोरा दिँदै वा बढी प्रेसर दिँदै धेरै फोर्सले महिलाको वीर्य झर्छ। सम्बन्धको बेलामा महिला चरम उत्कर्षमा पुगेपछि यो पानीको फोहोरा तपाईको पार्टनरले पनि हान्न सक्छन्, अब कि सक्दैनन् भन्ने त यो विषयमा तपाईलाई दुविधा हुन सक्छ। महिलाले कसरी यौन सम्बन्ध बनाइरहेको बेलामा पानीको फोहोरा पिसाब गरे जसरी निकाल्छन्, यो कति बेला कसरी निस्कन्छ भन्ने कुरा गर्नुभन्दा पहिला स्क्वाटिङ भनेको के हो भन्ने कुरा बुझ्नु आवश्यक हुन्छ। स्क्वाटिङ भनेको के हो भन्ने बुझौँ। महिलाले चरम सुख अर्ग्याजम प्राप्त गर्दा कहिलेकाहीँ योनिबाट अचानक धेरै मात्रामा तरल पदार्थ बडो जोडले पचका मार्दै बाहिर निस्किन्छ, यसलाई स्क्वाटिङ भनिन्छ। धेरैले यो पिसाब हो भनेर बुझ्छन्, तर यो पिसाब भने होइन, यो स्किन्स ग्ल्यान्डले निकाल्ने वा फिमेल प्रोस्टेटबाट आउने तरल पदार्थ हो। यो ग्ल्यान्ड क्लाइटोरिसको भित्र जी स्पोट पोइन्ट भन्दा माथि बीचको एरियामा रहेको हुन्छ, यहाँनिर। यसलाई बाहिरबाट देख्न सकिँदैन। जसरी पुरुषको प्रोस्टेट ग्रन्थि हुन्छ त्यसै गरी महिलाको पनि प्रोस्टेट हो यो। यसको ओपनिङ युरिन पास गर्ने नली जुन युरेथ्रा, यहाँ युरेथ्रा छ, यो युरेथ्राको केही भित्रपट्टि भएको हुन्छ। त्यसैले यहाँबाट आएको डिस्चार्जमा केही युरिनका अंश पनि मिसिन सक्छन्, किनकि यो पिसाब नलीबाट नै बाहिर आउने हो। यो तरल पदार्थ स्केन्स ग्ल्यान्डले उत्पादन गर्छ। जी स्पोटलाई चलाएर चरम आनन्दमा महिला पुगिसकेपछि महिलाले यसरी जोडले यो स्किन ग्ल्यान्डबाट आएको जुन तरल पदार्थ हुन्छ यसलाई चाहिँ बडो जोडले बाहिर फाल्ने गर्छन्, जुन हामी देख्न सक्छौँ। यो स्किन ग्ल्यान्डले पनि यौन कार्यमा ठूलो भूमिका खेलिरहेको हुन्छ। अब जी स्पोट के हो र कहाँ हुन्छ भन्ने कुरा गरौँ। जी स्पोट भन्नाले योनिभित्रको एक विशेष संवेदनशील क्षेत्र हो। यो योनिको प्रवेशद्वारको करिब 1.5 इन्चदेखि 2 इन्चभित्र अगाडि पेटतर्फको भित्तामा हुन्छ। यो सतह अलिक उबड खाबड जस्तो, स्पर्श गर्दा गर्खिलो जस्तो लाग्ने वा इरेक्टाइल टिस्युहरू हुन्छन्। यसले यौन उत्तेजनामा विशेष भूमिका खेल्छ। यसलाई फेला पार्न दुईवटा औँला यसरी हामीले इन्डेक्स फिङ्गर र मिडल फिङ्गरलाई भेजाइनाभित्र लग्ने र यसरी कम here भने जसरी यो दुईटा औँलालाई माथितिर यसरी उठायौँ र यसरी गऱ्यौँ भनेदेखि माथिल्लो भागमा स्पर्श गर्दा सामान्य भित्ताहरूभन्दा फरक तह भेटिन्छ, जुन ओखरको दाना जस्तो महसुस हुन्छ। यो नै जी स्पोट पोइन्ट हो। अब कुरा गरौँ स्क्वाट कसरी गराउने भन्नेमा। अब जी स्पोटलाई उत्तेजित गरेर कसरी स्क्वाट गराउने, स्टेप बाई स्टेप म तपाईलाई बताइरहेको छु। महिला पार्टनर पूर्ण रिल्याक्स भएको सुनिश्चित गर्नुहोस्। तपाईको हात सफा होस्, नङ काटिएको होस्। योनिमा दुई औँला इन्डेक्स फिङ्गर र मिडल फिङ्गर यो लुब्रिकेसनको साथमा तपाईले भित्र स्लोली प्रवेश गराउनुहोस्। जी स्पोट पत्ता लगाएर लगातार यसलाई चाहिँ औँलालाई यहाँ त्यहाँ घुमाउनुहोस् र माथिल्लो भागमा तपाईले हल्का रब गर्नुहोस् र यही हातले यो दुई औँलाले माथि उसलाई जी स्पोटलाई तपाईले चलाउने वा त्यसलाई हलाउने हो भने यता यो बुढी औँलाले क्लाइटोरिसलाई चाहिँ तपाईले रब गर्ने वा त्यसलाई टच गर्ने वा तलमाथि गर्ने गराउन सक्नुहुन्छ। अब यो दुईटैलाई तपाईले एकैपटक एउटै हातले वा अर्को हात पनि प्रयोग गर्न सकिन्छ। एउटालाई क्लाइटोरिसको लागि, एउटालाई जी स्पोटको लागि प्रयोग गर्न सकिन्छ वा पेनिसले पनि क्लाइटोरिसलाई रब गर्ने वा त्यसलाई हल्लाउने गर्न सकिन्छ। यो कार्यहरू दुईटै अङ्गलाई एकैपटक तपाईले स्टिमुलेट गरिसकेपछि क्लाइटोरिस र जी स्पोट पोइन्टलाई तपाईले यसरी हल्कासँग रगड्दै वा त्यसलाई स्टिमुलेट गर्दै गर्नुभएपछि 30 देखि 50 सेकेन्डभित्रै महिलाको शरीरमा तरङ्ग आउन थाल्छ। स्क्वाटिङ वा पानीको फोहोरा फाल्न सक्छन्। यो धेरै पटक हुने भने हुँदैन है। एक पटकमा एक पटकको कार्यमा एक दुई पटकसम्म मात्र उनले फाल्न सक्छन्। यो पानीको फोहोरा निस्कँदा महिलालाई पिसाब लागे जस्तो हुने हुन्छ। यसलाई यति बेला रोक्न खोजियो भने यो निस्कँदैन। यसलाई छोडिदिनुपर्छ, शरीर हल्का गर्नुपर्छ। शरीर हल्का गरेर छोडिदियो भने वा पिसाब आए जस्तो भए पनि पिसाब जाओस् भनेर छोडिदियो भने अनि मात्र त्यो बल्ल स्पिडमा बढी फोर्सले बाहिरतिर निस्कने हो, यो कुरा बुझ्नु होला। शरीरलाई खुल्ला छोडिदियो भने मात्र यो पानीको फोहोरा सहित बाहिर जोडले निस्किन्छ र केही परसम्म हान्न सक्छ। जसरी शुक्रकीट बाहिर निस्कँदा फोर्सले निस्कन्छ र सेम यही प्रक्रिया हो, यसरी नै निस्कन्छ पानीको फोहोरा महिलामा। सबै महिलाले स्क्वाटिङ गर्न सक्छिन् त भन्दा सबै महिलामा यो सम्भावना छैन। कोही जन्मजात रूपमा नै यस्तो संवेदनशील क्षेत्रबाट वञ्चित हुन सक्छन्। कति महिलाको मानसिक रूपमा पूर्ण रिल्याक्स नपाएका कारणबाट पनि उनीहरूले यो डिस्चार्ज हुनबाट रोकिएका हुन्छन्। स्क्वाटिङ आनन्दको भाग हो यो, तर बाध्यता पनि होइन। अब के कारणले स्क्वाटिङ हुँदैन वा यो रोकिन्छ भन्दाखेरि महिला तनावमा भएको बेलामा पनि यो स्क्वाटिङ हुँदैन। महिलामा आत्मविश्वास छैन भने पनि यो स्क्वाटिङ हुँदैन। शरीरको बनावटमा जी स्पोट पोइन्ट स्पष्ट नहुँदाखेरि पनि स्क्वाटिङ हुँदैन। पुरुष पार्टनरले पर्याप्त मात्रामा समय दिएको छैन वा राम्रो तरिकाले फोरप्ले गरेको छैन भने पनि स्क्वाटिङ हुँदैन। महिलाको प्रजनन अङ्गमा चोटपटक लागेको छ वा महिलाको शरीर पूर्ण रूपमा थकित भएको वा शरीर दुखेको वा शरीरमा चाहिँ विभिन्न किसिमका तनावहरू भइरहेको छ भने पनि स्क्वाटिङ नहुन सक्छ। यदि यो उपयोगी लाग्यो भने भिडियोलाई लाइक गर्नुहोस् अनि च्यानललाई सब्सक्राइब गर्नुहोस् र बेल नोटिफिकेसन अलमा पनि क्लिक गर्नुहोला। आफ्नो विचार, प्रश्न वा अनुभवहरू वा कमेन्टहरू राख्नुहोस्। यसभन्दा पछाडि कस्तो खालको भिडियो तपाईँलाई चाहिने हो त्यो पनि कमेन्टमा लेख्नुहोस्, म बनाउने कोसिस गर्नेछु। पुरा भिडियो हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।